नमस्ते, जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम हाइफाइमा। आज विश्व रङ्गमञ्च दिवस, सम्पूर्ण रङ्गमञ्च प्रेमीहरूलाई हार्दिक शुभकामना। म साक्षी लम्साल।
र म रेणु बस्नेत। हामी आउने गर्छौँ हरेक दिन 5 to 6 मा यहाँहरूको माझ लाइभ। एन्ड यस, आज चाहिँ वर्ल्ड थिएटर डे हैन, यहाँहरू सबैजनालाई हामी जनता टेलिभिजनबाट एकदमै शुभकामना व्यक्त गर्छौँ। सो आज चाहिँ थिएटर डे भएको कारणले गर्दा हामी चाहिँ यसैसँग रिलेटेड रमाइलो कुराकानी गर्छौँ। सो यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006।
014107006 यसमा हामीलाई यहाँहरूले कल गर्न सक्नुहुनेछ र हामीसँग रमाइलो रमाइलो कुराकानी पनि गर्न सक्नुहुनेछ रेणु र साक्षीको साथमा, राइट?
यस, एकदमै। अब आज हुन्छ नि वर्ल्ड थिएटर डे हैन, धेरैजना युथहरू हुनुहुन्छ जो पहिलेदेखि नै यो परम्परालाई बढाउँदै आउनु भएको छ हैन। सो थिएटरमा यहाँको इन्भल्भमेन्ट कस्तो छ, यहाँलाई कस्तो लाग्छ, थिएटरमा कस्तो इम्प्रुभमेन्ट भएको जस्तो लाग्छ? हामी यस्तो रमाइलो कुराकानीहरू गर्ने नै छौँ।
ओके, सो अब त्यो थिएटर भन्ने बित्तिकै चाहिँ अब पहिलादेखि नै हुन्छ नि केही कुरालाई प्रस्तुत गर्नको लागि एउटा सोसाइटीमा होइन, एउटा ओपन स्पेसमा चाहिँ कुनै नाटक गरिन्थ्यो होइन। अनि त्यो ट्रेन्डबाट चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब त्यसरी नै हार्डवर्क गर्दै जानुभयो होइन हाम्रो एन्सेस्टरहरूले बाहिर ओपन स्पेसमा नि होइन, एन्सेस्टर नभनौँ न, अहिलेको अब मेरो गुरु पनि हुनुहुन्छ होइन, उहाँले शुद्ध त्यो एकदमै के भन्छ भोग्नु भएको छ होइन, बाहिर घाममा होइन एकदम गाह्रो गरेर।
एक्ज्याक्टली।
तर अहिले चाहिँ त्यो ग्रो हुँदा हुँदा होइन, डेभलप हुँदा हुँदा चाहिँ थिएटरको सिस्टम चाहिँ अहिले चाहिँ अलिकति क्लोज्ड उसमा हुन्छ नि, थिएटरमा हलमा गर्ने गरिएको छ होइन।
एक्ज्याक्टली।
त्यसरी डेभलप भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
यस,
एन्ड तिमीले कुनै हेरेको छौ नाटकहरू?
मैले रिसेन्टली तिम्रो नै हेरेको थिएँ, बाई the way तिमीले बिर्स्यो होला होइन, तिमीले एकदम राम्रो पर्फर्मेन्स गरेको थियो।
ओके।
सो मलाई एकदमै खुसी लाग्छ कि थिएटरबाट पनि धेरै आर्टिस्टहरू फिल्महरूमा आउनु भएको छ होइन। उहाँहरूको जुन पर्फर्मेन्स हुन्छ एकदमै रियल एन्ड नेचुरल लाग्छ। हाम्रो समाजमा भएको हुन्छ नि हरेक कुरालाई उहाँले प्रस्तुत गर्नुभएको, जसरी प्रस्तुत गर्नुहुन्छ त्यो कुरा एकदमै टची हुन्छ। कतिपय त लाइभमै रुनुहुन्छ पनि, सायद यहाँहरूले पनि हेर्नु भएको होला, इन्जोय पनि गर्नुभएको छ होला होइन। सो मैले चाहिँ एकदमै इन्जोय गरेको थिएँ त्यो टाइममा।
सो तिम्रो फर्स्ट नै त्यही थियो?
सो don't वरी, म तिमीलाई एकछिनमा हुन्छ नि एउटा सानो एन्टरटेनको लागि चाहिँ तिमीलाई एउटा एक्ट पनि गर्न लगाउँछु होइन। तिमी चाहिँ एकदम रेडी भएर बस है त।
ओके। नो। ओके, यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी हामी गर्ने नै छौँ। त्यसको लागि चाहिँ यहाँहरूले हामीलाई कल गर्नुपर्नेछ र फोन नम्बर रहेको छ 014107006।
यस, 014107006 मा हामीलाई कल गर्दै गर्नुहोला।
ओके, जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर रेणु र साक्षीको साथमा।
यस, हामी हरेक दिन 5 to 6 मा आउने गर्छौँ। म चाहिँ हुन्छ नि साक्षीको पर्फर्मेन्स कति बेला हेर्न पाउँछ भनेर एकदमै हुन्छ नि अहिलेदेखि नै सोच्न थालिरहेको के बाई the way.
So उसले चाहिँ एकदम एक्सपेक्ट गरिरहेको छैन, but then I'm not going to do.
सब एकदमै बेस्ट Expect गरिरहेको छु। अनि यहाँहरूले पनि हुन्छ नि एकदमै एक्सपेक्ट गरिराख्नु भएको छ होला साक्षीबाट होइन।
त्यसको लागि चाहिँ यहाँहरूले थिएटरमै आउनुपर्छ, what से होइन?
के नि आज थिएटर डे होइन, सो हामी चाहिँ त्यो थिएटरलाई हामी रियल यहाँ नै हाई फाइभमा पनि उतार्नेछौँ। सो अनि साक्षी हुन्छ नि the best part of theatre, अब तिमी त थिएटरमा अलरेडी इन्भल्भ छौ होइन, सो त्यहाँ गर्दाखेरिको हुन्छ नि रियल फिलिङ्स हाम्रो सेयर गरिदेऊ न। सो
ओके होइन, just to let you know, होइन, सो अब म चाहिँ थिएटर बेस्ट एक्टर पनि हो भनेर चाहिँ म भन्दिनँ होइन, मैले सिकेको, मैले भर्खर दुईवटा गरेको हो।
फेरि मलाई interview चाहिँ ल्याएको होइन है बाई the way.
सो मलाई फुल्ली त्यसको बारेमा चाहिँ अब एकदमै हुन्छ नि एकदमै ज्ञान त छैन होइन, मैले धेरै टाइम चाहिँ दिएको छैन, बट then मैले दुईवटा मात्र ड्रामा गरेको छु अहिले। उसले चाहिँ कस्तो इन्टरभ्यू वेमा सोध्यो अनि
हुन्छ नि
तिमीले सोधेको चाहिँ थिएटरमा चाहिँ how do you feel भनेको?
त्यो एक्ट गरिसकेपछि होइन, सो कस्तो फिल आउँछ कि त्यो फिलको कुरा गरिदियो अनि त्यस पछाडि हामी कुरा गरिहाल्छौँ फेरि हाम्रो फर्स्ट कलरसँग छोटो मिठो।
ए ओके, सो पहिला यसो कल लिने कि मेरो कुरा सुन्ने?
ल हामी कल नै लियौँ है त।
ओके, सो
नमस्कार
हेलो, नमस्कार दिदी।
हजुर नमस्कार।
हजुर, यहाँको भोइस एकदम सानो आइरहेको छ।
हजुर दिदी।
यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
योगेश केसी।
योगेश। योगेश भन्नुभएको हो?
हजुर हजुर,
अनि योगेशजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म हुनमाटबाट दिदी।
यहाँको भोइस एकदमै डिस्टर्ब आइरहेको छ।
डिस्टर्ब, यस।
हुनमाटबाट बोलेको म।
हजुर,
हुनमाटबाट।
हुम्बा?
हुम्लाबाट भन्नुभएको?
हजुर।
ए ओके योगेशजी।
ओके, धेरै टाढाबाट फोन गर्नुभएछ, हामीलाई सम्झिनु भयो, एकदम खुसी लाग्यो हामीलाई।
हजुर, मैले हिजोदेखि गर्न खोजेको होइन,
हजुर।
हजुर।
अनि व्यस्त छ व्यस्त छ भन्यो कस्तो, अनि
आज चाहिँ फर्स्ट कलर नै हुनुभयो तपाईँ।
आज बल्ल लाग्यो।
ए ओके, सो यहाँले वेट गर्नु पर्यो होइन, अनि त्यसपछि के भन्छ अब त्यो वेट गरेको फल चाहिँ जहिले पनि मिठो हुन्छ होइन?
मिठो हुन्छ। यस।
हजुर हजुर।
ओके, सो खाजा खानुभयो?
हजुर,
योगेशजी के गर्नुहुन्छ?
म क्लास 8मा पढ्दैछु।
ओके,
ओके, 8मा पढ्नुहुन्छ। यहाँले चाहिँ एक्जाम पनि कस्तो एक्जाम चलिरहेको छ हो?
दिँदै हुनुहुन्छ डिएलई?
मेरो डिएलई सकिसक्यो,
ए सकिसक्यो, कस्तो भयो?
सकिसक्यो, कस्तो गर्नुभयो?
एकदम राम्रो भयो।
ओके,
ओके, यहाँलाई अल the best होइन रिजल्टको लागि चाहिँ।
सो योगेशजी, आज चाहिँ विश्व नाटक दिवस भयो है, अनि यहाँले चाहिँ कुनै नाटक हेर्नु भएको छ?
हजुर। ना हेरेको छु, हाम्रो स्कुलमा धेरै नै हुन्छ, पर्सि चैतमा नि हुन गइरहेको छ होइन,
हजुर।
अनि म नि पार्टिसिपेट छु।
सो ए पार्ट हुनुभएको छ, यहाँले पनि पार्टिसिपेट गर्नुभएको छ हो?
ए ओके,
हजुर, हुन लागेको छु के।
ए ओके, सो कस्तो खालको नाटक हो त्यो?
ए हुन लाग्नु भएको छ।
त्यो चाहिँ त्यो अब कस्तो भन्नु, त्यो ड्रग्सहरू होइन त्यस्तो।
अह।
सो केही न केही मेसेज दिने नाटक हुन्छ होइन?
हजुर, अनि त्यो हाम्रो सरले उ गर्नु लगाएको हो त्यो नाटक चाहिँ।
हजुर
हजुर।
हजुर, सरलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ क्या त्यस्तो कुरामा।
हजुर। ओके, सो यहाँले गर्नुहुनेछ तर एकचोटि पनि हेर्नु भएको छैन?
अह।
म हेरेको छु, मैले अस्ति असारतिर नि भएको थियो हाम्रो स्कुलमा होइन।
ए ओके, सो योगेशजी, ओके, सो यहाँले अब मुभिजहरू पनि हेर्नु भएको छ होइन?
सो
हजुर,
सो त्यो मुभिज र नाटकमा चाहिँ यहाँलाई कुन मनपर्छ, कस्तो भिन्नता पाउनुहुन्छ?
दुवै मनपर्छ मन पर्न त।
हजुर।
त्यसमध्ये अब मलाई दुवै मनपर्छ भनौँ न।
ओके।
सो डिफ्रेन्स चाहिँ यहाँले केही पाउनुहुन्न हो? नाटक त छुट्टै हुन्छ नि त होइन?
हजुर,
यहाँले नाटक अनि प्लस मुभीमा होइन कतिको भिन्नता पाउनुहुन्छ, डिफ्रेन्स के पाउनुहुन्छ?
अब डिफ्रेन्ट के पाउँछु भने नाटकमा त्यस्तो धेरै गीतहरू हुँदैन,
हजुर।
अनि त्यो उसमा चाहिँ हुन्छ, त्यस्तै हो।
ए ओके योगेशजी।
ओके, अनि योगेशजी, यहाँले अब पार्टिसिपेट पनि हुँदै हुनुहुन्छ होइन?
हजुर,
सो सानो आफ्नो हुन्छ नि आफ्नो रोलको एउटा पार्ट, एउटा लाइन बोलेर हामीलाई एन्टरटेन गर्न सक्नुहुन्छ है अहिले, इच्छा छ भने?
होइन गर्न त हुन्थ्यो, तर अझसम्म सरले रिहर्सल गराउनु भएको छ।
अह।
ए ओके, स्क्रिप्ट नै राम्रोसँग तयार भएको छैन होला होइन?
ए ओके, अह,
हजुर
ओके योगेशजी होइन, यस्तै नाटकमा पार्टिसिपेट गर्नु होला है, केही सन्देशमूलक त भइहाल्छ हरेक नाटक होइन?
ठिकै छ। अह।
हजुर।
ओके, अनि अब यस्तै रमाइलो गरेर चाहिँ अब यहाँ त अब भनौँ न भविष्यको पिल्लर हुनुभयो होइन?
अह।
ओके, सो रमाइलो लाग्यो यहाँसँग कुराकानी गर्न।
हजुर हजुर,
Thank you so much for calling us है त। हामीलाई हेर्दै गर्नुहोला, फेरि फेरि पनि कल गर्नुहोला है।
हस् हस्, thank you.
okay, हजुर, Bye bye.
Okay, bye bye.
Well, नाम चाहिँ अलिकति कन्फ्युजन भइरहेको कि फर्स्टमा हामी राम्रोसँग सुनेन।
यहाँको त्यो साउन्डै एकदमै गाह्रो भइरहेको थियो सुन्नु।
यस,
ओके, हुम्लाबाट कल गर्नुभएको थियो हामीलाई फर्स्ट टाइम।
त्यति टाढाबाट सम्झिनु भयो होइन? So we are very happy.
Okay, so अनि अब जस्तो अब उहाँले भन्नुभयो नि है, अहिले त हाम्रो स्कुलमा पनि पेरेन्ट्स डेदेखि लिएर के अवेरनेसको कार्यक्रममा पनि हामीले नाटक गरिरहेको हुन्छ होइन? सो नाटकले नै अब त्यो देखाउँछ कि पोर्ट्रे गर्छ कि हाम्रो समाजदेखि लिएर होइन हरेक कुरामा चाहिँ कस्तो कस्तो भइरहेको छ होइन?
Exactly.
अब अहिले त भनौँ न जसरी उसको योगेशजीको चाहिँ अब स्कुलमा नाटक गर्दै थियो, ड्रग्सको बारेमा भन्नुभयो, त्यो पनि एउटा सन्देशमूलक नाटक नै हुनेछ होइन?
Exactly. यस, अब यो यस्तो हुन्छ, हाम्रो रियल लाइफमा भएको सोसल एक्टिभिटिजहरूलाई हामीले जुन पोर्ट्रे गर्छौँ होइन, सो त्योबाट चाहिँ मेसेज केही न केही दिइरहेको हुन्छ।
अह
मलाई त्यो चाहिँ एकदमै बेस्ट पार्ट लाग्छ होइन। त्यो थिएटरको चाहिँ बेस्ट पार्ट भनेकै हुन्छ नि, मान्छेहरूलाई त्यहीको त्यही नै एकदमै हुन्छ नि रियलमा कहानीमा प्रस्तुत गरेर उनीहरूको एउटातिर चाहिँ ट्यालेन्ट पनि एक्सपोज भयो होइन, अर्कोतिर चाहिँ उहाँहरूले गरेको कामले धेरैजना इन्सपायर पनि हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ।
अह
सो एकदमै डेडिकेट भएर मान्छेहरूले नयाँ नयाँ अपर्च्युनिटीहरू पनि पाउनुहुन्छ।
अह
So that's the best thing.
okay. Okay, so यहाँले पनि हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
Well yes, 0141070006मा यहाँले हामीलाई कल गर्दै गर्नुहोला। कस्तो टोलाइरहेको
ए होइन, म एकदम त्यो गीतमा डुबिरहेको थिएँ।
डुबिरहेको थियो है। सो आज हजुर हेर्नु, अब ऊ चाहिँ हुन्छ नि, अब मैले उसलाई हुन्छ नि एक्ट गर्न लगाउँछु भनेर पहिल्यैदेखि नै तर्सिरहेको छ, एभोइड गरिरहेको छ होइन, ठिकै छ।
होइन, अब टोला ए होइन, यस्तो हो, अब त्यो तर्सिने त कुरै भएन होइन, तर अलिकति यहाँ अलिकति गर्नु मिल्दैन नि त यस्तो सिचुएसनमा होइन।
एक्सप्रेसन त दिन मिलिहाल्छ नि।
अनि होइन, फेरि अर्को कुरा थाहा छ, तिमी जे कुरामा च्यालेन्ज छौ नि त्यो फ्रीमा नगर अरे के।
सो अनि हाम्रो यस्तो हुन्छ नि, कतिजना अब भ्युवर्सहरूले हेरिराख्नु भएको छ होइन, उहाँको मन दुख्छ नि त त्यस्तो गऱ्यो भने होइन।
होइन, अब यस्तो, तिमीले अघि मलाई थिएटरको सोधिरहेको थियो होइन। सो थिएटर भनेको चाहिँ एउटा लाइभ पर्फर्मेन्स हो होइन।
यस,
त्यहाँ चाहिँ अब जति हामीले हेर्छौँ नि, अब मुभिजहरूमा हेर्छौँ होइन।
सो ओके, तिमी लाइभ पर्फर्मेन्स भन्यौ होइन, you are very good theatre artist पनि है, मैले त्यस्तो फिल गरेको छु होइन। सो म चाहिँ तिम्रो साथी रे एकदम मिल्ने होइन, let's create some situation होइन, अब कस्तो हुन्छ ल, let's do it. मलाई चाहिँ एकदमै आउँदैन एक्टिङ गर्न, म एकदमै जिरो नै हो होइन, बट म तिमीलाई साथ दिन्छु। म चाहिँ तिमीसँग एकदम धेरै रिसाएको छु होइन, सो तिमीले एकदम बिग मिस्टेक गरेको छ, सो तिमीले मलाई कसरी कन्भिन्स गर्छ, कसरी फकाउँछ?
ओके ओके, तिम्रो सिचुएसनमा चाहिँ तिमीलाई मैले फकाउनु पर्ने होइन, मैले मिस्टेक गरेको होइन।
सो त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो टेलिफोन नम्बर दिइहालौँ होइन। सो यहाँले हामीलाई कल गर्दै गर्नुहोला। हाम्रो टेलिफोन नम्बर रहेको छ 0141070006। हजुर, आज चाहिँ वर्ल्ड थिएटर डे, सो यसको बारेमा हामी रमाइलो कुराकानी गरिरहेको छौँ। यहाँको इन्भल्भमेन्ट यहाँले हेर्नु भएको छ कि छैन? सो नेपालमा अहिले थिएटर आर्टिस्टहरूको कस्तो हुन्छ नि, ग्रोथ कस्तो भइरहेको छ, सो सबै हामी रमाइलो कुराकानी गर्छौँ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली। अब हेर न, पहिलाको भन्दाखेरि अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा थिएटर्सहरू पनि कति धेरै भइसक्यो होइन।
एक्ज्याक्टली हो भनेको।
अब भनौँ न, अब हामीलाई थाहा भएको जति त अब मन्जला भयो, सर्वनम भयो होइन, शिल्पी थिएटर भयो होइन, अरू कतिहरू पनि छ कि।
यस।
अनि थिएटर भिलेज भन्ने चाहिँ लाजिमपाटमा थियो होइन, त्यो चाहिँ धेरै पहिला थियो, अनि अहिले चाहिँ I guess shut down भइसक्यो जस्तो लाग्यो मलाई।
यस्तो थिएटरहरूको कारणले गर्दा पनि हुन्छ नि, कतिपय मान्छेहरूले अब जस्तै धेरै ठाउँ होइन, टाढा टाढा ठाउँमा बस्ने मान्छेहरू जसले आफ्नो ट्यालेन्ट देखाउन पाउनु भएको हुँदैन, डिरेक्ट फिल्म इन्डस्ट्रीमा आउनु भएको हुँदैन, उहाँले चाहिँ फर्स्टमा थिएटर जोइन गरेर अनि आफूलाई ग्रुम गरेर अनि मात्रै मुभीहरू आफ्नो आफ्नो जसमा इन्ट्रेस्ट छ होइन त्यसलाई जोइन गर्नुभएको छ होइन।
सो
त्यो चाहिँ एकदमै थिएटरले त त्यो अपर्च्युनिटी चाहिँ दिएकै छ होइन। सो
सो त्योभन्दा पनि मेन कुरा चाहिँ के हुन्छ भने अब जुन नाटक गरिन्छ नि त्यो चाहिँ एकदमै रियलिस्टिक हुन्छ कि, केही न केही अब भने नि अघि जस्तो मेसेजेस दिइरहेको हुन्छ नि, कुनै न कुनै हरेक सिनले नै मेसेज डेलिभर गरिरहेको हुन्छ हाम्रो सोसाइटीमा के भइरहेको छ होइन।
यस।
अनि अर्को चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ एकदम हाम्रो पहिला हुन्छ नि जस्तो भानुभक्त होइन, मैले एउटा गरेको थिएँ राचिर्ने भानु होइन। अब त्यो भानुभक्तको त हामीले बुकमा मात्रै पढेको थियौँ नि त होइन, हामीले त त्यसलाई देखेको त थिएनौँ।
यस।
अनि त्यो चाहिँ अब थिएटरमा गएर हेर्दाखेरि चाहिँ रियल भानुभक्त नै फिल हुने कि। अनि त्यस्तो देख्दाखेरि चाहिँ अनि आफ्नो भित्रपन भित्रदेखि नै हामीले चाहिँ अब कोही आर्टिस्टहरूले पर्फर्म गरिराख्नु भएको छ भने नि भित्रबाट फिल हुन्छ कि हामी त्यो क्यारेक्टर के उसमै डुबिरहेको हुन्छ कि हामी चाहिँ।
यस्तो हुन्छ नि त साक्षी, जस्तै हामीले कुनै पनि चिज पढेर भन्दा हुन्छ नि आफूलाई पढेको चिज बढी कुरा, त्यो कुरालाई हामी बढी फिल गर्न सक्छौँ, त्यो कुरालाई बढी बुझ्छौँ होइन। सो स्टडी गर्नुमा र रियलमा हेर्नुमा चाहिँ अब हामीले चलचित्र अब नेपाली फिल्म जुनसुकै पनि फिल्म जसरी हेर्छौँ नि हामीले त्यो कुराहरू हामीले बिर्सिँदैनौँ नि होइन। यसमा यो हिरो थियो, यसमा यो एक्ट्रेस एक्टर हुन्छ नि, त्यो कुराहरू जसरी हामीले सम्झिन्छौँ, स्मरण गर्छौँ। सो त्यो रियल इमेजलाई त्यहाँ हेर्न पाउँदाखेरि चाहिँ त्यो स्टोरीलाई पनि क्याच गर्ने अर्को एउटा हुन्छ नि सुनौलो अवसर पनि हो होइन। So that's the best thing.
जस्तो अब भनौँ न। Okay, so movies makes you famous होइन, television makes you rich होइन, but then theatre makes you good रे के।
Yes.
अब थिएटरबाटै हामी चाहिँ एक्टिङ चाहिँ खारिँदै जान्छ खारिँदै जान्छ होइन। When you enter into the movie industry, film industry होइन, त्यो बेला चाहिँ त्यो जतिको प्लस पोइन्ट चाहिँ कहीँ पनि पाउँदैन जस्तो लाग्छ कि।
Exactly, yes.
अब सुरुमै फिल्म इन्डस्ट्रीमा होइन, अब भनौँ न अहिले त हाम्रो नेपालमा चाहिँ कतिजना भनौँ न दयाहाङ राई होइन, उहाँहरू त अब थिएटर आर्टिस्ट होइन, अनि उहाँको एक्टिङ हेर्ने बित्तिकै अब नगरेको र गरेको त लेभल नै छुट्टै फिल भइहाल्छ कि।
सो अहिले चाहिँ हाम्रो हुन्छ नि धेरै त्यस्तो थिएटरबाट आउनु भएको छ एक्टरहरू होइन।
अह
सो उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ फिल्म इन्डस्ट्रीमा पनि, किनकि अलरेडी लर्न गरेर त्यो ठाउँमा पुग्नुमा र डिरेक्टली आउनुमा एकदम धेरै फरक पर्छ होइन।
फरक पर्छ।
सो यस्तै रमाइलो कुराकानी गर्दा गर्दै कोही आइसक्नु भएको छ, हामी स्वागत गर्छौँ। नमस्कार
नमस्कार।
नमस्कार, नमस्ते।
चम्पाजी हो?
हजुर।
ओहो, हामी त यहाँको आवाजबाटै चिन्ने भइसक्यौँ
ओहो,
हजुर, अब के गर्नु त, चिन्न परिहाल्यो नि।
है हामीलाई यस्तो।
त्यही त, यति धेरैचोटि कल गर्दाखेरि त चिनेन भने त रिसाइहाल्नुहुन्छ नि चम्पाजी पनि होइन?
हजुर हजुर, चिन्न पर्यो, चिन्न पर्यो।
ओके।
सो चम्पाजी के गर्दै हुनुहुन्छ?
म यहाँ तपाईँहरूलाई हेरेर बसिरहेको छु।
ए हो, अनि हेरेर मात्रै बस्नु भएको छ, खाजा केही बनाउनु भएन त आज?
ए खाजा त अब भुजा बसाल्ने बेला भइसक्यो।
ए भुजा बसाल्ने बेला भइसक्यो।
हजुर, अब आउनुहोस् न खाना।
ओहो, यहाँले हामीलाई हुन्छ नि बोलाउनु भयो, हामी एकदम खुसी भयो, खाएको जस्तै भयो है।
हजुर।
सो चम्पाजी सन्चै हुनुहुन्छ नि?
एकदम एकदम।
आज चाहिँ हुन्छ नि विश्व नाटक दिवस होइन, रङ्गमञ्च के के दिवस, अनि सो यहाँले चाहिँ हुन्छ नि कतिको यस्तो लाइभ हेर्नु भएको छ कि नै, नाटकहरू हेर्नु भएको छ?
हजुर। नारी दिवसको?
होइन चम्पाजी, आज चाहिँ रङ्गमञ्च दिवस होइन, त्यो नाटकहरू देखाइने गर्छ नि।
हजुर हजुर हजुर
सो यहाँले पनि हेर्नु भएको होला होइन? अब सडक नाटकदेखि लिएर कति धेरै नाटक हुन्थ्यो होइन पहिला त, अब अहिले पो हलहरूमा चाहिँ नाटक हेर्न
हजुर।
फिल्म, यस,
गइन्छ। सो यस्तो नाटकहरू चाहिँ यहाँले कति हेर्नुभयो?
मैले हलमा गएर चाहिँ नि हेरेको छैन, टिभीमा मात्रै हो।
हजुर।
टिभीमा हेर्नु भएको छ।
ए ओके, हजुर,
हजुर हजुर।
सो कस्तो लाग्छ यहाँलाई, रमाइलो लाग्छ, इन्जोय गर्नुहुन्छ?
रमाइलो लाग्छ।
हो। सो यहाँलाई नाटक गर्न दियो भने सक्नुहुन्छ कि नै त?
हजुर।
सो यहाँलाई हुन्छ नि कहिले कहिले नाटक गर्न, एक्टिङ गर्न मन लाग्छ कि नै?
मलाई त लाग्छ, सधैँ लाग्छ। अस्ति यहाँ गाउँमा बिहे थियो है,
अह।
हजुर।
म त छोरा मान्छे लुगा लाएर गएर नाचिदिने हो।
ओहो।
ए सो चम्पाजी उहाँको पालाको नि एकदमै ठुलो।
अह।
लुगा लाएर गएर अनि नाचिदिएँ म त।
ए ओके, चम्पाजी त हिरोइन नै हुनुहुँदो रहेछ नि।
ए,
हिरो नि, अब उमेरले डाँडो काटिसक्यो, के को हिरो नि?
मनले डाँडा काटेको छैन होला नि त होइन चम्पाजी?
60 वर्ष पुग्यो, नातिको बिहा गर्ने बेला भइसक्यो। अब
ओहो।
जसरी अब यहाँले त्यो बिहामा गएर नाटक गरिदिनु भयो नि होइन, नाचिदिनु भयो नि।
अह।
रमाइलो लाग्छ कि मलाई, नसके पनि रमाइलो लाग्छ।
हजुर, ओके,
जे कोसिस गर्नुहुन्छ अनि त्यसलाई रमाइलो पनि मानेर कोसिस गर्नुहुन्छ होइन, इन्जोय गर्नुहुन्छ।
सबैजना रमाउँछन् पनि, खुसी पनि हुन्छन् होइन।
अह।
हजुर हजुर
गयो भने अब बुढाबुढी मान्छेले छोरा मान्छे नातिहरूको लुगा लाएर ट्याक्क गएपछि त रमाइलो भइहाल्छ।
हजुर, ओके चम्पाजी,
ओके, एकदमै रमाइलो कुराकानी भयो चम्पाजी।
हजुर हजुर।
सो अब चाहिँ हामी छुट्टिन्छौँ ल,
हस्, बाई।
हस् त चम्पाजी, बाई बाई।
बाई बाई।
अलिक राम्रो सुनाउनु पर्यो, गीत राम्रो राम्रो सुनाउनु पर्यो।
हजुर।
अस्ति फोन गर्दाखेरि सबैले पानी खायो कि खानु भनेर सोध्नुभयो, मलाई चाहिँ सोध्नु भएन, मलाई त कस्तो पिर लाग्यो
अह। ओहो।
पानी?
पानी दिवसको दिन।
हजुर, यहाँले चाहिँ हाम्रो कुराहरू एकदमै होइन, हजुरलाई चाहिँ स्पेसल पारेको नि हामीले।
ए
हजुर हजुर। अनि मलाई चाहिँ पछि मात्रै सम्झ्यौँ मैले के।
हजुर।
ए ओके
ओहो, हामीले त्यस्तो भुल।
हस् हस्, ल बाई।
Bye bye.
okay चम्पाजी, Bye bye.
Okay, हामीलाई यस्तो माया गर्नुहुन्छ, जहिले फोन गर्नुहुन्छ चम्पाजीले होइन।
सो 60 वर्ष पुग्यो भन्नुभएको थियो होइन, उहाँलाई त अब एक्टिङ पनि गर्नु मन लाग्दो रहेछ होइन, तर अब के भन्छ, अब भनौँ न एजले नदिए पनि उहाँलाई चाहिँ मन छ नि त नि होइन।
यस।
सो मन भएको कुरा चाहिँ हामीले गरिहाल्नुपर्छ। अब जस्तो यो ठ्याक्कै एजको कुरा आयो होइन, अब अहिले एसएलसी एसई चलिरहेको छ, अनि अब कतिजना चाहिँ एकदम ओभर एज हुन्छ नि भइसक्नु भएको छ, त्यही पनि एसएलसी दिन जानुभएको छ होइन, त्यो देखेर कस्तो खुसी लाग्छ कि अब एज वाइज ल म अब मेरो ओभर एज भइसक्यो, मैले दिन पाउँदिनँ भन्ने पनि फिल हुन्छ होला, त्यही पनि उहाँलाई चाहिँ एजुकेसनको एकदमै ऊ छ क्या, महत्त्व छ क्या।
यस। हो, अब हुन्छ नि धेरै अलिकति अगाडिदेखि नै होइन, सो ग्रान्ड ममहरूले पनि एसएलसी दिएको अनि मदरहरूले पनि एसएलसी दिएको कुराहरू कति न्युजमा हामीले पढ्न पाउँथ्यौँ होइन। सो त्यो ट्रेन्ड चाहिँ अहिलेसम्म पनि चलिरहेको छ, त्यो खुसी लाग्छ।
नेपाली पनि देखियो होइन।
यस।
ओके, सो चम्पाजीले पनि अब हुन्छ नि नाटक गरिदिनु भयो, बिहामा चाहिँ गएर केटाको लुगा लगाएर नाचिदिनु भयो, अनि सबैजना खुसी भयो, अनि मलाई पनि खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो होइन। सो यहाँहरूले पनि हामीसँग एक्सपिरियन्स छ भने सेयर गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
वेल यस, हामी
ओके, हामीसँग कोही साथी हुनुहुन्छ फोनमा, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर चक्र थापा।
ए चक्रजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुरहरूलाई?
हामी पनि एकदम सन्चै छौँ।
एकदमै सन्चै,
हो, काठमाडौँतिरको के छ हालखबर?
काठमाडौँतिरको एकदमै राम्रो छ, वेदरले पनि एकदमै राम्रो साथ दिइरहेको छ होइन, ठिकैको
हो।
दिउँसो दिउँसो त एकदमै घाम नै हुन्छ होइन, एकदमै गर्मी, हिँड्नै नसकिने गर्मी भइसक्यो अहिले यहाँ, अनि
छ। अह।
हजुर।
बेलुका र बिहान चाहिँ अलिअलि चिसै हुन्छ।
अह।
धुलो र धुवाको बाहेक चाहिँ अरू राम्रै छ।
धुलो धुवा हजुर।
धुलो र धुवाले चाहिँ हामीलाई कहिले पनि नछोड्ने भयो, एकदम धेरै माया गर्छ नि त।
चक्रजी कहाँबाट बोल्दै हुनुहुन्छ?
त्यही हुनाले सुहाउनुपर्छ।
हेलो,
हजुर हजुर,
हजुर, चक्रजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म लमजुङबाट।
लमजुङमा।
ए ओके, लमजुङको हालखबर चाहिँ कस्तो छ नि?
ठिकै छ, अलिक घाम लागिरहेको छैन, मौसमले अलिक च्यालेन्ज गरिरहेको छ, चिसो चिसो।
ओके, भनेपछि पानी पर्ने कन्डिसनमा छ हो?
ओके
त्यसै त्यस्तै होला जस्तो छ, तर परेको चाहिँ छैन।
ओके। सो
ओके
यहाँले कति बेलादेखि हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ?
आज त मैले प्रोग्राम हेरेको थिइनँ, हिजो चाहिँ हेरेको थिएँ।
अह।
हजुर।
हिजो चाहिँ फोनै लागेन, कस्तो हिजोको चाहिँ सेयर गर्न मन लागिरहेको थियो तर फोनै लागिरहेको थिएन।
ए ओके
ए
खुब राम्रो लागेको थियो कि
अह।
हजुर।
सो चक्रजी, यहाँले हुन्छ नि थिएटर, आज चाहिँ वर्ल्ड थिएटर डे होइन, सो यहाँले चाहिँ थिएटरमा कतिको जानु भएको छ, यस्तो लाइभ पर्फर्मेन्सहरू हेर्नु भएको छ कि छैन?
आज। हजुर हजुर, लाइभ पर्फर्मेन्स त्यस्तो हेरेको छैन मैले।
ओके, अब कुनै पनि नाटकहरू देखाइन्छ नि होइन, जस्तो अब पहिलादेखि नै त्यो के भन्छ सडक नाटक पनि हुने गर्छ, अहिले पनि हुने गर्छ होइन, अनि त्यस्तो नाटकहरू लमजुङतिर देखाइएको छ कि छैन?
हजुर हजुर, छैन त्यस्तो, खै हेर्दिनँ मैले। म यहाँ त आएको भर्खरै हो, यतातिर त्यस्तो भएकै छैन।
ओके ए ओके
सो यहाँ चाहिँ बाहिर बस्नुहुन्थ्यो हो?
नै मेरो उता सिन्धुली हो घर त।
ए ओके, सिन्धुली।
ओके
ए ओके।
हजुर
सो यहाँलाई चाहिँ त्यस थिएटरको बारेमा हुन्छ नि कस्तो के के थाहा छ, जस्तै युथहरूको इन्भल्भमेन्ट जुन हुन्छ नि थिएटरमा एउटा मेसेज सेन्ड गरिरहेको हुन्छ होइन, अनि यहाँले मुभिज पनि हेर्नु भएको छ होला धेरै नै, सो त्यो मुभिज अनि थिएटरको डिफ्रेन्स यहाँलाई के लाग्छ?
हजुर हजुर, जे होस् हरेकको चाहिँ अब त्यसको एउटा म्यासेज दिने चाहिँ हुन्छ होइन। अब कस्तो भने अब समाजमा भएको घटनाहरूलाई चित्रण गर्ने पनि हुन्छ कतिपय
अह।
अह हजुर
कुराहरू होइन।
हजुर।
कोही चाहिँ अब एउटा समय सापेक्षिक विषयवस्तुमा एउटा म्यासेज दिने पनि हुन्छ, अरू भने अब टेक्नोलोजीको बारेमा नै हुन्छ, सबै कुराहरूमा चाहिँ म्यासेज दिने नै हुन्छ सबैको।
अह।
त्यो
हजुर।
अह।
ठिकै लाग्छ जे होस्।
जस
ओके, तर यहाँले हेर्नु भएको छैन भन्नु भएन?
हेरेको भनेको त्यस्तो सडक नाटक भनेर चाहिँ म सानोमा 7-8 क्लासमा पढ्दाखेरि चाहिँ एउटा यो हुन्छ नि जुन यो कुष्ठरोग सम्बन्धीको एउटा चाहिँ हेरेको थिएँ होइन।
अह हजुर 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 हजुर।
हजुर।
त्यो चाहिँ हेरेको थिएँ, खास चाहिँ त्यसको बारेमा अब सबै डिटेलमा चाहिँ थाहा भएन, सानैमा हेरेको थिएँ जे होस्।
ओके ओके, त्यो अहिले त्यो अब सडक नाटक हुन्छ होइन, तर त्योबाट चाहिँ अहिले चाहिँ अलिकति डेभलप भएर चाहिँ अहिले हलमा नै हामीले नाटक हेर्न पाउँछौँ।
ए ल हजुर,
हजुर, अनि त्यो चाहिँ हेर्नु भएको छ कि भएको छैन?
छैन त्यस्तो हेरेको छैन मैले।
ए ओके ओके चक्रजी, अब हिजोको एकदमै सेयर गर्नु मन थियो भन्नुभयो है,
हजुर,
अनि हिजो फोन लागेन भन्नुभयो, अलिकति सेयर गरिदिनु न त।
हिजोको विषयवस्तुमा
हजुर।
हजुर।
त्यो भन्दा त म त फेरि त्यो डगको चाहिँ एकदमै फ्यान हो क्या।
ए ओके हजुर।
यहाँको घरमा डग पनि छ हो?
छ, मेरो एउटा थियो पहिले, अनि त्यो चाहिँ अब 8-10 वर्ष भएपछि त्यसको डेथ भयो।
हजुर।
ए ओके हजुर।
अनि त्यसपछि अनि अर्को छ अहिले, यस्तो माया लाग्छ त्यो कति ज्ञानी छ क्या, त्यो मान्छेभन्दा पनि धेरै विवेकी छ क्या त्यो।
हजुर।
हो नि, मान्छे भन्दा नि लोयल हुन्छ भनिन्छ नि त होइन?
हजुर।
हजुर, त्यो हो, मान्छेभन्दा पनि राम्रो पक्ष हुन्छ क्या तिनीहरूको चाहिँ।
हजुर हो।
एक्ज्याक्टली।
अनि मैले पनि त्यस्तै गरी पालेको छु। अनि हिजोको त्यो सुरुमै म्युजिक हेर्ने बित्तिकै मैले त्यसलाई सम्झिहालेँ कि,
ए ओके
हजुर।
अनि त्यो कस्तो नराम्रो घटनाहरू देखाइरहेको थियो नि त, आँखा फुटेको के के घाउ घाउ भएको होइन।
अह
अनि त्यो देखाएर मैले त्यसलाई मिस गरिरहेको थिएँ। त्यसपछि अब फोन लाग्ने भए त म फोन गर्थेँ होला, कति ज्ञानी छ क्या त्यो, धेरै याद आइरहेको थियो घरमा भएको चिज।
ए ओके।
ओके ओके चक्रजी होइन।
अनि एउटा त्यस विषयमा म म्यासेज पनि दिन चाहन्छु होइन।
हजुर भन्नुहोस्।
हजुर
त्यो यति धेरै विवेकी हुन्छ कुकुर भन्ने बित्तिकै हामीले नराम्रो तरिकाले नसोच्नु होला, त्यो मान्छेभन्दा पनि ज्ञानी हुन्छ क्या।
अह।
जस्तो भनौँ न, मान्छेहरूले भनेको जुन घरको खाए पनि बरु अरूले युज गर्न सक्छ मान्छेलाई, तर त्यो कुकुरलाई होइन जसको घरमा खान्छ त्यसलाई मात्र प्रयोग गर्न सक्छ क्या, अरूले चाहेर पनि प्रयोग गर्न सक्दैन क्या त्यसलाई।
हजुर ओ हजुर हजुर हजुर।
हजुर।
त्यति धेरै ज्ञानी हुन्छ, जुन घरमा खाए त्यसकै सेक्युरिटी मात्र गरिरहेको हुन्छ होइन। यदि पाल्न सक्नुहुन्न भने तपाईँहरूले त्यसलाई नपालिदिनु होइन, त्यसको केही सम्बन्धै नगर्नु। यदि पाल्नुहुन्छ भने आफ्नै परिवार सम्झेर पाल्नु, त्यस्तो सडकमा छोड्ने अनि त्यसलाई चाहिँ केयरलेस गर्ने त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला भन्न चाहन्छु। त्यसको यति माया लाग्छ क्या तिनीहरूको देख्ने बित्तिकै होइन, त्यो म
हजुर
हजुर।
ठ्याक्कै सम्झिन्छु मैले कति माया गरेर पालेको छु होइन। अनि त्यही हुनाले धेरै माया लाग्छ, त्यो मान्छे जस्तै हो, एउटा परिवार जस्तै हो, अलिकति बोल्न सक्दैन तर मान्छेको भाषा बुझ्छ त्यसले होइन, सबै कुराहरू गर्छ।
हजुर।
हजुर।
धेरै माया गरेर पाल्न सक्नुहुन्छ भने, नसक्ने भएदेखि त्यसरी सडकमा छोड्ने तरिकाले चाहिँ नपालिदिनु होला भन्न चाहन्छु।
ओके चक्रजी, यहाँको Message सबैले सुनिदिनु भयो जस्तो लागिरहेछ है मलाई।
Okay, thank you. Yes, एकदमै राम्रो मेसेज दिनुभएको छ यहाँले होइन, सो
अह
हजुर,
एकदमै थ्याङ्कफुल छौँ हामी यहाँको लागि है त।
हस्, thank you,
Thank you so much for calling us.
okay चक्रजी, bye.
Bye bye.
bye.
चक्रजी हुनुहुन्थ्यो, उहाँले आफ्नो भावलाई कस्तो मजाले व्यक्त गर्नुभयो। यहाँहरूले पनि अह
जस्तो अब हिजो कल गर्दा लागेको थिएन होला है, अब उहाँले सुरुको म्युजिक हेर्ने बित्तिकै अब त्यो डगको बारेमा पोर्ट्रे गरेको थियो नि त, कल गर्न खोज्नुभयो तर भएन।
अह
त्यही भएर आज चाहिँ हामीले अब उहाँलाई भन्नु दिएको है, उहाँलाई एकदमै धेरै हुन्छ नि हेभी हार्ट रहेछ कि उहाँको, अहिले कसरी पोखुम भइरहेको थियो, अनि त्यसपछि मेसेज पनि राम्रो छोड्नु भएको छ होइन।
अह
सो तिमी पनि हुन्छ नि कसैको मुस्कानले तिमी एकदमै हुन्छ नि फ्ल्याट भएको छ कि भएको छैनौ?
अह भन्दिनँ म, भएको छु या छैन, सस्पेन्स। तर कसैको मुस्कान एकदमै राम्रो हुन्छ होइन, सो त्यो मुस्कानले धेरैजनालाई घायल पनि पारेको हुन्छ। सो अब जो पनि हुन्छ नि होइन,
तिम्रो मुस्कानले चाहिँ कतिको लागि कतिजनालाई घायल बनाएको छौ?
त्यो त मलाई कहाँ थाहा हुन्छ, ऊ गएर सोध्नुपर्छ सबैजनालाई भयो कि नै भनेर।
होइन हुन्छ नि अब तिम्रो उसको हेर न like I like your smile भन्ने पनि कतिजना हुन्छ नि त।
त्यस्तो त हुन्छ,
अह त्यस्तो त हुन्छ अरे। अनि एकछिन
सबैलाई हुन्छ, इभन तिम्रो पनि होइन, धेरैले तारिफ गर्छु होला होइन, यो स्माइल सो स्विट हुन्छ नि, यो स्माइल is so sweet भनेर हुन्छ नि गर्छु होला।
ओके, सो त्यो तिम्रो मुस्कानले भन्ने बित्तिकै मलाई हुन्छ नि।
सो तर मेरिना राईको यो सङ एकदमै कस्तो टची कि है, एकदमै के भिडियोहरू पनि कस्तो राम्रो लाग्यो यसको भिडियो, यहाँले कतिको इन्जोय गर्नुभयो, डेफिनेटली गर्नुभयो होला।
ओके, सो हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
यस।
आज अब यस्तो टेक्नोलोजी एकदमै एडभान्स भइसक्यो होइन, अब जस्तो मुभी र युट्युबले यति मार्केट लिइरहेको छ नि होइन, अब त्यो हुँदा हुँदा पनि अब नाटकलाई चाहिँ कतिको मन पराइन्छ भनेर हुन्छ नि, कतिजनाले चाहिँ मलाई सोध्नु मन छ कि जो जसले नाटक हेर्नु भएको छ नि होइन, अब नाटकले भन न अब हामी त मुभिज नै मन पराउँछौँ, युट्युबमै अब हेरिरहेको हुन्छ नि त, अनि तिमीलाई चाहिँ कस्तो लाग्छ कि नाटकले मार्केट लिन सक्छ कि सक्दैन जस्तो लाग्छ?
यस्तो हुन्छ, it depends on performance होइन। सो अब मुभिजहरू त एकदमै राम्रो हुँदै आइरहेको छ, त्यो we all know that, एकदमै ग्रुम हुँदै एकदमै निखारिएर एकदम राम्रो राम्रो मुभिजहरू बेस्टभन्दा बेस्ट, अहिले त यस्तो कम्पिटिसन भइरहेको छ होइन। इभन हेर न शत्रु गतेकै कति ऊ छ भनेपछि मुभीले एकदमै ठुलो हाइट लिइसकेको छ भने अब यदि नाटक पनि थिएटर पनि त्यही लेभलमा लाने हो भने पर्फर्मेन्समा अलिकति हुन्छ नि सबैले हरेक टिमवर्कले नै अलिकति हुन्छ नि वर्कआउट कसरी हाम्रो नाटकको त्यो प्रेजेन्टेसनलाई अथवा हुन्छ नि ठाउँलाई सबैलाई वर्कआउट गर्यो भने डेफिनेटली हुन्छ नि त्यहाँको आर्टिस्टहरूले एकदमै राम्रो पर्फर्मेन्स दिनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, तर अब नाटक एउटा थिएटरमा काम नगरिकन चाहिँ मुभीमा राम्रोसँग निखारिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
एक्ज्याक्टली, यस।
मुभी भन्दा त सुरुमा हामीले थिएटर आर्टिस्टहरूलाई नै एकदमै रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ।
अहिले चाहिँ अह अह
अनि जस्तो हुन्छ नि मुभीमा त अब के हुन्छ टेक हुन्छ होइन, लाइभ हुँदैन, रिकर्डेड हुन्छ, जतिचोटि 10-15 चोटि जतिचोटि रुन मन छ रोयो हुन्छ, हुन्छ टर्न वाइज नदिँदा हुन्छ।
अह
बट then तिम्रो त्यो लाइभ पर्फर्मेन्स थिएटरमा चाहिँ 1-1.5 घन्टाको हुन्छ, त्यो बेला रुन आयो रोयो, नत्र भए चाहिँ सिद्धियो क्या। अनि
सो थिएटर आर्टिस्टहरूको हुन्छ नि हार्डवर्क डेडिकेसन पनि उत्तिकै हुन्छ होइन। सो उहाँको मेहनतको कारणले गर्दा नै होला धेरैजनाले चाहिँ अहिले थिएटर आर्टिस्टहरूलाई नै मुभीमा राखिराख्नु भएको हामीले देखिरहेको हुन्छौँ।
एन्ड the best part चाहिँ मलाई के लाग्छ भने चाहिँ म्युजिकल थिएटर होइन, त्यो बेला चाहिँ अब म्युजिकमा र यता म्युजिक र सङ्गीतले पनि जसरी मेसेज दिइरहेको हुन्छ होइन, उता नाटक पनि गरिरहेको हुन्छ होइन।
यस।
अनि तिमीलाई एउटा कुरा थाहा छ, जस्तो अब मुभीमा त सबै लाइट्सहरूले त एकदमै फोकस गरिरहेको हुन्छ, अनि थिएटरमा पनि चाहियो नि त लाइट्स।
अह
अनि पहिला पहिला चाहिँ मेरो गुरुले भन्नुहुन्थ्यो कि अब के भन्छ रेड लाइट दिनुपर्ने, अनि अर्को चाहिँ थिएटरमा होइन जस्तो red light, blue light, yellow light बल्छ कि, अनि त्यो भनेको चाहिँ त्यसको आफ्नो मिनिङहरू हुन्छ होइन।
अह
अनि अब रेड लाइट दिनुपर्ने बेला चाहिँ पहिला त अब त्यस्तो केही पनि थिएन नि त होइन फेसिलिटिजहरू, अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने रेड ऱ्यापिङ पेपर जस्तो हुन्छ नि त्यो र अनि बल्ब होइन, बल्ब त अब व्हाइट भइहाल्ने होइन, ओके त्यो बल्ब र त्यो ऱ्यापिङ पेपरलाई चाहिँ कनेक्ट गरेर चाहिँ त्यो लाइट पास गर्नुहुन्थ्यो अरे कि, अनि त्यो भयो भने त रेड कलरको आउँछ नि त।
अह
त्यस्तो स्ट्रगल गरेर चाहिँ अहिले चाहिँ एटलिस्ट होइन एकदमै माथि माथि लाइट्सहरू चाहिँ ह्याङ भएको हुन्छ, त्यो देखेर पनि एकदम खुसी लाग्छ कि मलाई पहिलाको र अहिलेको कम्पेयर गर्दा।
यस। सो यस्तो मेहनत गरेर अचिभ गरेको हरेक कुराको हुन्छ नि छुट्टै इम्पोर्टेन्स हुन्छ, छुट्टै महत्त्व हुन्छ कि सायद त्यही कारणले गर्दाखेरि नै होला होइन। सो अहिले थिएटरको एकदम धेरै नै डिमान्ड पनि छ होइन, हामीले एकदमै धेरै देखिरहेको हुन्छौँ।
हल प्याक हुन्छ।
हरेक ठाउँ ठाउँमा एउटा मेसेज सेन्ड गर्नु छ भने पनि थिएटर क्रिएट गरिरहेको देखिरहेको हुन्छौँ होइन। त्यो सोहरूमा एकदमै एकदम इभन हुन्छ नि सानो चिल्ड्रेनहरू, स्टुडेन्टहरूदेखि लिएर वृद्धसम्मले पनि त्यो सोहरू एकदम इन्जोय गर्नुभएको हुन्छ। उहाँहरूको फ्यान फलोइङ्सहरू कति हुनुहुन्छ है।
एक्ज्याक्टली।
सो
अब त्यो थिएटरमा होइन एभ्री टाइम चाहिँ जस्तो वान अनि त्यसपछि मर्निङको सो हुन्छ होइन, 10 to 11, अनि त्यसपछि 1को हुन्छ अनि 5को हुन्छ।
अह
5 चाहिँ जहिले पनि रेगुलर अडियन्सहरूको लागि हुन्छ। अनि बेस्ट पार्ट चाहिँ के लाग्छ भने चाहिँ बिहान चाहिँ बच्चाहरूको लागि हुन्छ नि, स्कुल बुकिङ के, उनीहरूको लागि चाहिँ अब उनीहरूले के के सिक्छ नि त, अब जस्तो हामीले बुकबाट मात्र पढेर त भएन, अलिकति प्र्याक्टिकलमा पनि देखाउनुपर्छ होइन।
Wow. Yes.
अनि अब एकदम सन्देशमूलक जस्तो नाटकहरू हुन्छ नि, उनीहरूलाई एकदम कोर्समा हेल्प गर्ने, अनि उनीहरू चाहिँ फुल हुन्छ कि हल प्याक हुन्छ, अनि कस्तो मजाले रमाइरहेको हुन्छ कि उनीहरूको फेस हेर्नुपर्छ होइन।
Wow.
ओके, तपाईँको एक्सन कस्तो मन पऱ्यो, उनीहरूले त्यति भन्दासम्म कस्तो खुसी लाग्छ कि।
एक्ज्याक्टली. अब फाइनली हुन्छ नि, आफूले गरेको काम कसैले प्रेज गरिदिँदाखेरि त डेफिनेटली त्यो मोमेन्ट्स त त्यो फिलिङ्स त्यति बेलाको त्यो त हुन्छ नि, पाउनेलाई त्यो प्रशंसा पाउनेलाई नै थाहा हुन्छ होइन।
अह अह
सो एकदमै थिएटर आर्टिस्टको अनि थिएटरको एकदमै धेरै नै अहिले हुन्छ नि हरेक ठाउँमा अल ओभर the world नै एकदमै धेरै राम्रो क्रेज छ। Because अब मेसेजहरू पनि अब सर्टन ठाउँमा भन्दा पनि वर्ल्डमा अहिले त युट्युबहरू पनि छ होइन। सो त्यो पर्फर्मेन्सलाई हामीले युट्युबमा राख्यो भने पनि अब धेरैजनाले हेर्न पाउनुहुन्छ, त्यसरी इभन लाइभ जसले देख्न पाउनुहुन्न होइन।
अह एन्ड अर्को चाहिँ के छ भने कति नाटकहरूमा चाहिँ रुल्स हुन्छ होइन, भिडियो खिच्न पाउँदैन किनभने त्यहीँ गएर हेर्नुपर्ने हुन्छ होइन।
यस। अह ए ओके। अह
अनि अब के हुन्छ भने जस्तो 1.5 hour 1 आवरको नाटक भइरहेको बेला अब त्यहाँ चाहिँ फोटोजहरू अलाउड हुन्छ, बट then फ्ल्यासहरू अलाउड हुँदैन होइन।
ए ओके। यस।
अनि भिडियो पनि खिच्न मनाइ हुन्छ किनभने अब त्यो भनेको त लाइभ पर्फर्मेन्स हो, त्यहीँ आएर हेर्नुपर्ने हुन्छ नि त।
सो त्यो अप्सर त्यो उपस्थित चाहिँ राख्न मिल्छ होला होइन? ओके।
त्यो चाहिँ अब आफ्नो नाटकको रेस्ट्रिक्सन हुन्छ।
अह थिम यस, आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन्स हुन्छ होइन। सो यहाँले पनि इन्जोय गर्न सक्नुहुन्छ। सो हाम्रो अब हुन्छ नि हामी प्रोग्रामको अन्त्यतिर आउँदैछौँ। सो यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। अब चाहिँ हामी फेरि पनि गीततर्फ नै लाग्छौँ।
Okay, before going to song होइन, हामी एउटा चाहिँ कल लिन्छौँ।
ओहो,
नमस्ते।
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, यहाँको शुभ नाम?
हजुर।
शङ्कर शङ्कर
ए शङ्करजी, सन्चै हुनुहुन्छ?
ओके, शङ्कर शङ्कर हो कि शङ्कर मात्रै हो त?
शङ्कर मात्रै यसो बुझाउनलाई शङ्कर शङ्कर।
ए ओके, हामीले खाजा साजा खानुभयो भने जस्तै हो।
अँ
ओके, सन्चै हुनुहुन्छ शङ्करजी?
अँ ठिकै छु।
सो कस्तो शङ्करजी,
हजुर
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले बसिरहेको छु,
बसिराख्नु भएको छ अनि हामीलाई हेर्दै हुनुहुन्छ हो?
तपाईँहरूलाई मजाले हेरिरहेको छु।
ए ओके,
ओके, सो यहाँले हामीलाई सुरुदेखि हेर्दै हुनुहुन्छ भने यहाँलाई हाम्रो आज हामी के को कुरा गरिरहेको छौँ थाहा छ होला नि है?
अलिअलि थाहा थियो, फेरि भयो एकचोटि भनिदिनु न।
ए ओके, आज चाहिँ विश्व रङ्गमञ्च दिवस होइन, नाटक हुन्छ नि, सो यहाँले नाटक हेर्नु भएको छ कि छैन?
अँ हेरेको छु
ए ओके, कुन नाटक हेर्नु भएको छ?
नाटक।
हजुर।
नाटक अब स्टेजहरूमा कहिले कहिले देखाउँछन्, त्यस्तै हेरेको छु।
ए ओके, सो अब यहाँलाई मनपर्छ कि मन पर्दैन नाटक?
मनपर्छ।
मनपर्छ
ओके, अनि अब मनपर्छ भनिहाल्नु भयो होइन, सो मुभिज र नाटकमा चाहिँ के भिन्नता पाउनुहुन्छ यहाँले?
भिन्नता,
हजुर,
हजुर।
अब भिन्नता त अलिअलि हुन्छ नि।
सो भिन्नता चाहिँ हुन्छ नि, कस्तो भिन्नता पाउनुहुन्छ?
अब कस्तो भनेर त कसरी छुट्याउनु होइन।
यहाँले फिल गर्नुभएको हुन्छ नि डिफ्रेन्सेसहरू अब?
जस्तो नाटकमा त अब यहाँले होइन लाइभली देखिराख्नु भएको हुन्छ नि होइन दृश्यहरू होइन, अनि अब जुन मुभीमा देख्नुहुन्छ नि रोई कराएको सिन पनि हुन्छ होइन, तर त्यही नाटकमा पनि त्यही रोई कराएको सिन हुन्छ होइन, कुनले चाहिँ यहाँको मन छुन्छ?
अब मन त अब दुईटै होइन।
दुवैले छुन्छ होइन? हजुर हजुर।
अह
ओके, शङ्करजीको एन्सर चाहिँ कस्तो डिप्लोमेटिक हुने कि दुवैलाई चुज गर्नुहुन्छ यहाँले चाहिँ।
अह
मैले
अह
हजुर, छुट्याउनै सक्नुहुन्न यहाँले चाहिँ।
म चाहिँ त्यस्तो अब कसैलाई अब अलिक नजिकको कसैलाई परको ठान्दिनँ नि त।
Okay
so यहाँले चाहिँ सबैलाई इक्वल राख्नुहुन्छ, सो एन्सर पनि इक्वली दिनुहुन्छ हो।
हजुर हजुर
okay,
Okay Shankarji, thank you so much for calling us है त।
अह
Okay.
Okay, bye bye.
Bye bye. Well Shankarji हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो जस्ट रेगुलर कलर नै हुनुहुन्छ होइन।
अह अह सो उहाँले चाहिँ के भन्छ अब छुट्याउनै सक्नु भएन मुभिज र नाटकमा के डिफ्रेन्स छ भनेर होइन, राम्रो हुन्छ।
दुवै राम्रो लाग्छ भन्नुभयो, आफ्नो आफ्नो ठाउँमा दुवै नै राम्रो छ, तर पनि डिफ्रेन्स त हुन्छ होइन। सो नाटकमा यस।
जस्तो अब मैले उहाँलाई सोधेँ नि होइन, अब मुभिजमा त हामीले अब त्यो भने नि रोएको दृश्य पनि देखाइरहेको हुन्छ, अनि नाटकमा त्यही दृश्य देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति नाटकले नै मन छुन्छ, किनभने त्यो कुरा चाहिँ हाम्रै आँखाको अगाडि भइरहेको हुन्छ नि त। मैले उहाँलाई त्यो क्वेसन सोध्न चाहेको, तर उहाँले चाहिँ अलिकति डिप्लोमेटिक एन्सर दिएर दुवैलाई नै चुज गर्नुभयो है।
अनि यो त अब जसरी नाटक छ हाम्रो पहिलादेखि नै चलिआएको एउटा भनौँ न चाडपर्व त्यो हुन्छ नि, मानिएको कुरा जस्तो भयो होइन। पहिला जसरी उहाँले दुःख गर्नुभयो नि हाम्रो एन्सेस्टरहरूले होइन, अब मल्ल किङको पालादेखि नै यो चलिआएको है। अनि त्यही भएर चाहिँ अब अहिले जसरी जुन स्थितिमा अहिले पुऱ्याएको छ नि एकदमै खुसी लाग्छ होइन। त्यही कुरा चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनले पनि फलो गरिदियोस् जस्तो लाग्छ। What do you think about it?
Exactly follow हुन्छ, किनकि कुनै पनि हरेक चिजहरू राम्रो हुँदै गइरहेको छ होइन पहिलेको कम्पेरिजनमा। सो त्यो कुरालाई चाहिँ अलिकति रिफाइन गरेर न्युली मेड भएर पनि अगाडि बढिरहेको छ हरेक कुराहरू।
यत्रो एफोर्ट दिनुभएको छ नि त होइन उहाँहरूले, अनि हामीभन्दा अगाडिको
यस, अब पहिला हेर न, इभन तिमीले अघि भर्खर लाइट्सको कुरा गर्यौ होइन, अहिले कति सजिलो भइरहेको छ, इभन लाइट म्यानेज भएको छ।
भएछ।
सो त्यो डेभलप चाहिँ बिस्तारै भइरहेको छ हरेक फेजमा। सो हाम्रो थिएटर आर्टिस्टहरूको लागि पनि धेरै गुड न्युजहरू अपकमिङ डेटहरूमा आउँछ होइन। सो डेभलपमेन्ट चाहिँ एकदमै भइरहेको छ। सो प्राउड फिल पनि हुन्छ।
अनि अब जो जो अब नाटक हेर्न हलमै नआउन सके पनि होइन, त्यो नाटकलाई चाहिँ नि जसरी अब स्कुलको विद्यार्थीहरूलाई अवेर गराउनु छ, सूचना दिनु छ, मेसेज दिनु छ भने चाहिँ त्यो नाटक नै अब स्कुल स्कुलमा पनि गराइदिन्छ कि।
यस,
त्यो चाहिँ मलाई एकदम मनपर्छ, किनभने बच्चाहरूले टाइम दिन नपाइरहेको हुन्छ होइन, उनीहरूको एक्जाम चलिरहेको हुन्छ, बट then सबै त्यो नाटकको टिमहरू चाहिँ गएर चाहिँ स्कुलमा जानुहुन्छ अनि नाटक देखाउनुहुन्छ।
यस्तो यस्तो हुनुपर्छ जस्तो पनि लाग्छ होइन, because अब मान्छेहरू एकदमै स्ट्रेस पनि कम हुन्छ कि त्यस्तो ठाउँमा गएर नाटक हेर्दाखेरि धेरैले धेरै कुराहरू सिकिरहेको पनि हुन्छ। अनि इभन बच्चादेखि लिएर बुढासम्मको मान्छेहरूले एउटा केही न केही कुराहरू त पाउनुहुन्छ नि होइन। यहाँको टाइम पनि वेस्ट जाँदैन जस्तो लाग्छ। हामी कोही कुराहरूमा हुन्छ नि रिफ्रेसमेन्टको लागि पनि एउटा बेस्ट वे जस्तो लाग्छ यो थिएटर हेर्न जाने राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ।
एक्ज्याक्टली। अब कतिजना डिप्रेस्ड हुनुहुन्छ होइन, कतिजनाको प्रेसर हुन्छ होला, वर्क लाइफ सबैतिरबाट प्रेसर आइरहेको हुन्छ नि त।
अँ
सो उहाँहरू चाहिँ अब थिएटरमा होइन कुन नाटक लगाइरहेछ नसोधिकन होइन डाइरेक्ट जानुहुन्छ कि।
अँ
अनि अब many people are fond of watching stage performance नि त, त्यही भएर पनि हो।
हजुर, yes.
ओके, हामी यस्तो रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ है, तर अब चाहिँ अलरेडी हामी एन्डतिर आइसकेका छौँ होइन सोको। अब चाहिँ हामी कुनै पनि कल्स लिने छैनौँ।
यसको साथसाथै म रेणु,
र म साक्षी लगायत हाई फाइभको एन्टायर टिम यहाँसँग बिदा माग्न चाहन्छौँ। Till then, keep watching Janata Television.
Bye bye.
Eat well, sleep well, take care. Bye bye.